भाइ मंगल थापा हजुर, यो त नेकपाको आइडीबाट त मलाई त ठुलो चाहिँ गऱ्यो नि दाजु, हेर त जिउँदै मान्छेलाई चाहिँ मारिदियो हेर्नुहोस् त। कामको दायरामा ल्याइन्छ, जिउँदो मान्छेलाई मऱ्यो भन्न पाइन्छ, यो कति लोकतान्त्रिक हो? त्यो कति चाहिँ त्यो भ्रष्टाचारी अभियानको नाउँमा यदि ज्ञानेन्द्र शाहीलाई मैले अहिले चाहिँ मऱ्यो यतो चाहिँ के अरे उता चाहिँ यो अभियानमा प्रोग्राममा जाँदा मऱ्यो भनेर सामाजिक सञ्जालमा लेख्यो भने के हुन्छ?
तपाईँको भनाइ डिबेटमा आउनुपर्छ, बहसमा आउनुपर्छ, तर त्यसरी
बस मेरो के भने ज्ञानेन्द्र शाहीलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु, बस डिबेट मंगल थापासँग आउनुहोस्, तपाईँको औकात केही पनि छैन। मंगल थापा भनेको डिग्री होल्डर, इन्टर फेल हो तपाईँ, तर बस गर्ने योग्यता पनि छैन, तर म गर्छु।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई दुई हजार नमस्कार। म साहिल केसी। फेरि पनि पछिल्लो समय मंगल थापाजीमाथि जो पछिल्लो समय अभिव्यक्ति दिँदै आउनुभएको छ, सरकारको बचाउको लागि, सरकारको न्यायको पक्षमा, सरकारको पक्षमा वकालत गर्दै आउनुभएका मंगल थापाजीलाई पछिल्लो समय सामाजिक सञ्जाल फेसबुकमा विभिन्न किसिमका मर्यो भनेर पोस्ट हालिदिनेदेखि लिएर नराम्रा गतिविधि भएपछि मंगल थापा हामीसँग जोडिनु भएको छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद हजुर, नमस्कार।
पछिल्लो समय त तपाईँलाई निकै यो त उ गर्यो नि त, एकदमै गाह्रो गर्यो। पछिल्लो समय तपाईँलाई त मृत्यु नै भयो भनेर पोस्ट हालिसकेपछि त गाह्रो नै भयो नि त सर, के भन्न चाहनुहुन्छ यो विषयमा?
अब मैले चाहिँ हिजोका दिनमा हैन सरकारको समर्थन पुरै अन्धभक्त गरेको जसरी साथीहरूले बुझेको छन् त्यो सरासर गलत हो। म त चाहिँ सरकारलाई गाली गरेर हैन केपी शर्मा ओलीज्यूलाई गाली गरेर, सरकारका मन्त्रीहरूलाई गाली गरेर र यो भनिरहँदा मैले सरकारका चाहिँ मन्त्रीहरूलाई जो भ्रष्टाचारमा चाहिँ तानिएका छन् हैन रिलेटेड छन् त्यस्ता मन्त्रीहरूलाई चाहिँ बचाउको अभियानमा म लागेको होइन। मैले चाहिँ एउटा चाहिँ यो देशलाई स्थायित्व पोलिटिक्स हुने होइन, यो देशलाई चाहिँ एउटा निकास खोजौँ होइन, तपाईँ नेपाली जनता सबै मिलेर देशप्रेमी, समाजप्रेमी, पोलिटिसियन होइन, राजनीतिक विश्लेषक, लेखक, यो देशका सबै चाहिँ नागरिकलाई मैले के आह्वान गरेको छु भने हामी कसैको पछाडि भन्दा पनि, कसैको कानले, कसैको भोइस भन्दा पनि हामीले देशको निम्ति के गर्न सक्छौँ, परिवर्तनको लागि होइन, समृद्धिको लागि हामीले के गर्न सक्छौँ। हामी यो देशको नागरिक भएकोले देशले हामीलाई मात्र दिने होइन, देशको लागि हामीले के गर्यौँ त्यसको विषयमा समीक्षा बोलिरहँदा, मैले तर्क गरिरहँदा स्वाभाविक रूपमा चाहिँ इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका होइन, सिआइएनए एजेन्टकोबाट गाइड भएका ती तत्त्वहरू, ती सामाजिक अभियन्ताको नाउँमा सामाजिक अभियन्ता नै डेफिनेसनलाई नै कोल्याप्स पार्ने ती तत्त्वहरूलाईबाट चाहिँ हामी सतर्क हुनुपर्छ, हामी चाहिँ अलिकति बुझ्नुपर्छ।
तपाईँले भन्न खोज्नुभएको सामाजिक अभियन्ताबाट नि तपाईँलाई घेराबन्दी गरे जस्तो सामाजिक सञ्जालमा नराम्रो पोस्टहरू ती
सामाजिक अभियन्ताबाट घेराबन्दी होइन, सामाजिक अभियन्ताको नाउँमा भ्रष्टाचार गर्ने, मुलुकलाई द्वन्द्वमा लिने होइन, अहिलेको सरकारलाई स्थायित्व हुन नदिने होइन, मुलुकलाई फेरि द्वन्द्वको मुठ भेटमा लिने तत्त्वहरूबाट मलाई काउन्टर आइरहेको छ। स्वाभाविक रूपमा म कसैदेखि म भन्न चाहन्छु
तपाईँले हिजो तपाईँले ज्ञानेन्द्र शाहीमाथि कडा प्रहार गर्नुभएको छ।
त्यो छोडिदिनुहोस्, ज्ञानेन्द्र शाहीकै मात्र होइन, मैले के भने यो मुलुकको लोकतन्त्र विरोधी होइन, ज्ञानेन्द्र शाही मात्र होइन, यो लोकतन्त्र विरोधी तत्त्वहरूलाई मेरो च्यालेन्ज अझै पनि चुनौती दिन चाहन्छु। यदि साँच्चैकै तपाईँहरू समृद्धिको बाटोमा हुनुहुन्छ भने, लोकतन्त्रको बाटोमा, विधिको शासनलाई, नेपालको कानुनलाई, संविधानलाई मान्ने हो भने हामी अगाडि बढ्नुपर्छ। तर यसो भनिरहँदा जुन चाहिँ म माथि एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमको हिजो नेकपाको आइडी होइन, फेक आइडी बनाएर त्यसै कार्यकर्ता हुन् भनेर जुन किसिमको एउटा चाहिँ माहौल क्रिएट गर्नुभएको छ, यसमा हामी नेपाली जनता यो सरकारमा चाहिँ के अरे समर्थन राख्ने, पार्टीमा आस्था राख्ने साथीहरूमाथि जुन किसिमको अन्तर्द्वन्द्व लिने चाहिँ काम गरेको छ, यो सरासर मलाई लाग्छ ज्ञानेन्द्र शाहीका सपोर्टर हुनु। जुन किसिमको मलाई चाहिँ एउटा जिउँदै मान्छेलाई, जीवित मान्छेलाई चाहिँ नराम्रो चाहिँ के अरे समाचार होइन फेसबुकमा, युट्युबमा चाहिँ त्यो भरम फाल्ने चाहिँ काम भइरहेको छ, यो सरासर लोकतन्त्र विरोधी छ, यो नेपाली नागरिक जो चाहिँ मानव अधिकार विरोधी छ, यो मानव अधिकार उल्लङ्घन गरेको छ। यस्ता तत्त्वहरूलाई पनि अब अहिलेको हामी प्रोसेसमा छु, कानुनको दायरामा ल्याउने प्रयासमा छु। यस्ता तत्त्वहरूलाई कानुनका दायरामा ल्याएर हामी छोड्छौँ होइन। मंगल थापा कसै व्यक्तिले धम्क्यायो, कसै व्यक्तिले सामाजिक चाहिँ मेरो चाहिँ चरित्रहरू गर्यो, भन्दैमा म आत्तिने डराउने मान्छे होइन। म चाहिँ न्यायको पक्षमा छु, लोकतन्त्रको पक्षमा छु होइन, नेपाली जनताले चाहिँ के चाहन्छन् त्यो पक्षमा छु भन्न म चाहन्छु।
ठिक छ सर, हामी तपाईँको अभिव्यक्ति राख्यौँ होइन, तपाईँले सरकारको बचाउको लागि विभिन्न अभिव्यक्ति दिँदै आउनु भएको छ, राम्रो।
सरकारको बचाउ होइन, यो लोकतन्त्रको बचाउको लागि, समृद्धिको बचाउको लागि, विकासको बचाउको लागि मैले चाहिँ के अरे समर्थन गरेको।
तपाईँले पछिल्लो समय तपाईँले हेर्नुभयो,
यदि यो सरकार विघटनमा गयो भने मुलुक कहाँ जान्छ? द्वन्द्व हुन्छ, इजरायल जस्तै, अफगानिस्तान जस्तै, सिरिया जस्तै हुन्छ। अनि तपाईँ जस्ता पत्रकार साथीहरूले पनि के भन्नु, पत्रकार साथीहरूले के भन्नु भन्छ भने यदि तपाईँहरूले पनि मुलुकमा द्वन्द्व चाहेकै हो भने मेरो भन्नु केही पनि छैन।
तपाईँको अन्तर्द्वन्द्व त भइसक्यो नि, तपाईँको पार्टीभित्र सुरु भइसक्यो।
होइन, अन्तर्गत पार्टीमा यहाँ सुन्नुहोस्, पार्टीमा विचार हुन्छ, बहस हुन्छ होइन, डिबेट हुन्छ, डिस्कसन हुन्छ, डायलग हुन्छ, विरोध हुन्छ, समर्थन हुन्छ होइन, असमर्थन हुन्छ, सफलता हुन्छ, सब असफलता हुन्छ।
हिजै पनि तपाईँको प्रधानमन्त्री राजीनामा दिँदैछन्, पार्टीमा प्रचण्ड लगायतका
यो चाहिँ सबै विचारलाई चाहिँ अहिलेको केपी शर्मा ओलीले लिएर अगाडि बढ्नुहुन्छ। यो कुरामा विघटन हुँदैन।
पार्टी त भाँडिसक्यो नि।
अबको प्रधानमन्त्री क्लियर कट 5 वर्षको केपी शर्मा ओली, किनभने नेपाली जनताले 5 वर्षको प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू कोही पनि होइन भनेर जुन किसिमको जनादेश जनादेश जनाधार दिएको छ त्यसलाई हामी मान्न कि नमान्ने?
केपी शर्मा ओलीले नै भन्नुभएको छ। सुन्नुहोस् त एकैछिन सर, एकैछिन है त सर,
अनि चाहिँ अहिले पछिल्लो समयमा युट्युबको हल्लापछि नलाग्नु हुन म तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
केपी शर्मा ओली सरकारले नै भन्नुभएको छ नि त, आधिकारिक रूपमै भन्नुभएको छ, पार्टीभित्र मलाई घेराबन्दीमा पार्यो, मलाई एक्लो बनाउन खोज्यो, यो पार्टीभित्र एकदमै गाह्रो अवस्थामा छु भन्ने किसिमको अभिव्यक्ति दिँदै आउनु भएको छ नि त।
अब उहाँले चाहिँ देशको समृद्धिको पक्षमा हुँदाहुँदै यो मुलुकमा मलाई चाहिँ अप्ठ्यारो पार्न थाले, सफल बनाउन समृद्धि बनाउन लागेन भन्न त्यो सान्दर्भिक हो।
पछि
किनभने आफूमा भएको अन्याय र अत्याचार मलाई गर्न दिएन, मलाई चाहिँ चारैतर्फबाट घेराबन्दीको रूपमा हाल्यो के अरे राख्यो भने अनि कसरी समृद्धि र विकास हुन्छ?
सर्वसाधारण
पार्टीका नेताहरूले पनि के बुझ्नुपर्छ भने अहिलेको मुलुकको जनता समृद्धि मैले विकास चाहन्छ कि सर, आफ्ना समस्यालाई रोजगार चाहन्छ कि। इन्टरनेसनलमा गएका 80 लाख युवालाई भित्र बस्ने चाहिँ के अरे त्यो ती युवाहरूले आफ्नै नेपालमा केही गरेर खाउँ भन्ने किसिमको त्यो किसिमको चिन्तन राखिरहेको बेला अहिले मुलुकलाई विघटनकोतिर होइन के, म मुलुकलाई त चाहिँ समृद्धिकोतिर चाहिँ लिनुपर्छ। विघटन भन्ने कुराहरू के हुन्छ, आफैमा कोल्याप्स हो। हामी विघटनको चाहिँ मिनिङ यसको चाहिँ शब्द नै सुन्न चाहन्न के।
तपाईँले यो भनिरहँदाखेरि हिजो के भन्छन् भने सर्वसाधारण जनताले के भन्छन् भने केपी ओलीले आफूले लुटेर खाइरहेछ, त्यसैले माधव नेपाल र प्रचण्डहरूलाई लुट्न नदिनलाई कानुन संशोधन नगरौँ भनिरहेछ, त्यसैले अब एक्लो बन्ने भयो भन्छन् नि त केपी ओली।
होइन, केपी ओलीले लुट्या छ भन्ने कुराहरू सरासर तपाईँ भरममा हुनुहोस् के। अहिले मिडियाले पनि भरममा के फालेको छ भने अहिले 70 घन्टामा समर्थन गरेको छैन, उहाँले चाहिँ समर्थन गरेको छैन, उहाँले चाहिँ लोकतन्त्रको लागि समर्थन गर्नुभयो।
हिजो 70 काण्डमा त केपी ओलीले समर्थन गर्यो नि त, अडियो होइन भन्नुभएको छ,
त्यो नेपाली जनताको छोडिदिनुहोस्, ती मिडिया पछि नलाग्नुहोस् के, यथार्थ भन्नु पऱ्यो नि केपी शर्मा ओलीले।
अडियो होइन भनिदियो नि त गोकुल बास्कोटाले।
त्यो व्यङ्ग्यमा हाम्रा समाचार चाहिँ नेपाली जनतामा भरम फैलाएर हुन्छ मिडियाकर्मीले पनि, यो देशको हित चाहने कि नचाहने मिडियाकर्मीले क्या।
त्यसो भए अडियो होइन चाहिँ भन्नुभएको छैन केपी ओलीले।
अडियो चाहिँ हुन सक्छ नहुन सक्छ भन्ने कुराहरूमा उहाँले डिबेटै गर्नुभएको छ। यदि चाहिँ उहाँ गोकुल बास्कोटा दोषी हुनुहुन्छ भने कारवाही गर्नुपर्छ भन्ने उहाँको लाइन हो, बटम लाइन क्लियर कटमा बुझ्नु होइन। उहाँले चाहिँ मुलुकको हित चाहँदा चाहँदै इन्टरनेसनल गाइड पोलिटिक्सबाट चाहिँ एकदमै प्रभावित भएर अहिलेको चाहिँ जनताको जनादेशलाई चाहिँ कोल्याप्स पार्ने खालका काम यी अहिलेका आएका तत्त्वहरू राजावादीहरू छन्, जो चाहिँ नेपालको संविधान मान्न तयार छैन, नेपाल देशलाई मान्न तयार छैन, समृद्धिकोलाई मान्न तयार छैन। किनभने त्यतिखेर त पहिला त उनीहरू चाहिँ राजाका मण्डलीहरू त किनभने राजको गुणगान गाएर आज चाहिँ राजाले कतिवटा कहाँ नाच्यो हजुर, कहाँ जाए गइबक्स्यो हजुर, भोजन आज यहाँ चाहिँ पशुपति पूजा गर्दै छन्, त्यो चाहिँ गाइड त्यो संसारबाट चाहिँ के इन्फ्लुएन्स भएका साथीहरूलाई त अहिलेको लोकतन्त्र विकास अहिलेको नेताहरूले गरेका कामहरूप्रति उनी त्रास हुन्छन् के, बिचरा स्पेस पाउँदैन नि त होइन। उहाँ अहिलेको सरकारको विरोध गरेन, के अरे विरोध गर्ने ठाउँ भएन भने त उहाँको स्पेसै हुँदैन, गरी खाने बाटै हुँदैनन् के। त्यो भएर उहाँको चाहिँ सम्पूर्ण चाहिँ अहिलेको सरकारको प्रधानमन्त्री एउटा देशको पक्षमा बोलिरहँदा, देशको चाहिँ लबिङमा लागिरहँदा अब पछिल्ला समयका जुन किसिमका गतिविधि आइरहेछन् मलाई आश्चर्य लाग्छ।
तपाईँले भन्न खोज्नु भएको केपी शर्मा ओली भ्रष्टाचारीको विरोधमा हुनुहुन्छ,
क्लियर कटमा भ्रष्टाचारको विरोधी, समृद्धिको समर्थन, अहिलेको 5 वर्षको प्रधानमन्त्री पनि उहाँ नै।
त्यसो भए गोकुल बास्कोटालाई कारवाही गर्नुहुन्छ उहाँले।
कारवाही गर्ने कि उहाँ चाहिँ गलत, उहाँलाई कारवाही गर्नुपर्छ, किनभने उहाँ भ्रष्टाचारी भने त कारवाही गर्नुपर्छ नि। नेपाली जनताले चाहेको
अहिले अस्ति तपाईँको अस्ति नै उहाँको अभिव्यक्तिले के भयो भने विवादित तान्यो कि उहाँले के भन्नुभयो भने अडियो हो भन्ने प्रमाण के छ भनिदिनु भयो कि?
यो चाहिँ यहाँ सुन्नुहोस्, यो केपी ओलीतिर नजाउँ, यो आजको मेरो प्रसङ्ग हो के हो त्यहाँतिर हामी जानुपर्छ। हिजो थुप्रै कुराहरू अहिले तपाईँलाई थाहा छ, आज ममा चाहिँ अपमान भएको छ होइन, एउटा चाहिँ यो देशको नागरिक होइन, जुन किसिमको चाहिँ यस्ता ल
हो नै, तपाईँमाथि अपमान हुनु, तपाईँमाथि त्यो किसिमको साइबर क्राइम हुनु, त्यो किसिमको नराम्रो गतिविधि हुनु त त्यो त एकदमै नराम्रो छ होइन, हामी पनि बोल्छौँ।
अब यसमा बोलाउँ होइन, किनभने अब यस्ता जुन काहीँ मरेको मान्छेलाई
जिउँदो मान्छेलाई मर्यो भनिदिने
जिउँदो मान्छेलाई मरेको मान्छे भन्ने र अनि अहिलेको सरकारका कामहरू यस्ता चाहिँ तत्त्वहरूले कसरी समर्थन गर्छन् भने क्या।
होइन भने तपाईँकै सरकार छ, तपाईँले किन कारवाही गर्नु?
यही जसरी मलाई असफल, यहाँ सुन्नु, जसरी मलाई चाहिँ मर्यो भनेर जुन किसिमको अहिले सामाजिक सञ्जालमा आयो नि प्रचार, त्यस्तै केपी शर्मा ओलीले माथि प्रहार भइरहेको छ क्या। यसपछि नलाग्नुहोस् के सर, तपाईँ जस्तै मिडियाकर्मीले म जिउँदै मान्छेलाई मर्यो भन्ने कतिको सान्दर्भिक भयो?
अब त यहाँ सुन्नुहोस्, तपाईँलाई जिउँदै मान्छेलाई मर्यो भन्ने भनेको त तपाईँको सरकारी निकाय तपाईँकै उसमा छ, तपाईँकै सरकार छ, तपाईँले कारवाही गर्नु पर्यो नि त।
होइन, गलत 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 होइन, गलत होइन। नेकपाको अहिले चाहिँ समर्थन के अरे समर्थनहरूको साथीहरूलाई मलाई पनि के हुन्छ भने एउटा चाहिँ त्यसलाई डिस्करेजतिर लिनुको लागि त्यसलाई चाहिँ होइन होइन, यो ज्ञानेन्द्र शाहीका मान्छे बाहेक अरू के हुन्छ क्लियर कटमा बुझ्नुहोस् के होइन, आधिकारिक पेज होइन।
तपाईँको नेपालको नेकपाको आधिकारिक पेजबाटै आज, आधिकारिक पेजबाटै आयो, तपाईँ
यसलाई अहिले छानबिन हुन्छ, म टेकुमा जाँदैछु, यसको अध्ययन हुन्छ, छानबिन हुन्छ।
नेकपाको आधिकारिक पेजबाटै त्यस्तो आयो भने त गलत।
होइन, गलत गलत, नेकपाको आधिकारिक व्यक्तिले नेकपाका कार्यकर्तालाई यस्तो गर्नै सक्दैन के। ज्ञानेन्द्र शाहीका समर्थन र उसका अन्धभक्त बाहेक अरूले यो काम गर्दैन। यो फेक आइडी चलाइरहेको छ। हाम्रो मैले अहिले विशाल ढकालसँग मेरो बहस भइरहेको छ, होइन सर हामी होइन, कतापि हामी तपाईँको नक्कली आइडी फेक आइडी बनाएर तपाईँमाथि यो ज्ञानेन्द्र शाहीका मान्छेलेहरू अन्धभक्तहरूले।
अब ठ्याक्कै भन्नुहोस् न के गर्नुहुन्छ अब यो
अब यो सुन्नुहोस्, यसमा कानुनी प्रक्रिया हुन्छ, नेपाल प्रहरीसँग कोर्डिनेसन गर्छु, सल्लाह लिन्छु, सुझाव दिन्छु, अनि चाहिँ सङ्गठनको सुझाव लिइसकेको छु। तपाईँलाई थाहा हुनुभयो सङ्गठन मान्छेहरू अहिले चाहिँ मेरो चाहिँ पक्षमा छ, यसको मुद्दामा चाहिँ मेरो दाईहरू आउँदैछ होइन, उहाँको चाहिँ सुझाव सल्लाह अनुसार अगाडि बढ्छु म।
अब कारवाही गर्नुहुन्छ?
कारवाही हुन्छ, कामको बारेमा ल्याइन्छ। जिउँदो मान्छेलाई मऱ्यो भन्न पाइन्छ, कति लोकतान्त्रिक हो त्यो, कति चाहिँ त्यो भ्रष्टाचारी अभियानको नाउँमा यदि ज्ञानेन्द्र शाहीलाई मैले अहिले चाहिँ मऱ्यो यतो चाहिँ के अरे उता चाहिँ यो अभियानमा प्रोग्राममा जाँदा मऱ्यो भनेर सामाजिक सञ्जालमा लेख्यो भने के हुन्छ?
तपाईँको भनाइ डिबेटमा आउनुपर्छ, बहसमा आउनुपर्छ, तर त्यसरी
बस मेरो के भने ज्ञानेन्द्र शाहीलाई तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु, बस दिनेश मंगल थापासँग आउनुहोस्, तपाईँको औकात केही पनि छैन। मंगल थापा भनेको डिग्री होल्डर, इन्टर फेल हो तपाईँ, तर बस गर्ने योग्यता पनि छैन, तर म गर्छु।
मंगल थापा डिग्री होल्डर हो दुई दुई विषयमा।
डिग्री होल्डर हो, गुड। ज्ञानेन्द्र शाहीका फ्याउराहरू तिमीले नेपालमा केही पनि उखाड्ने
त्यसो भए फेसबुकमा जे पायो त्यो लेख्नु।
लेख्नु अलोकतान्त्रिक ज्ञानेन्द्र शाही जस्ता चिन्तन भएका मान्छेहरूले मात्र लेख्न सक्छन्।
तपाईँ बहस गर्न आयो भने रेडी भयो भने बहस गर्न तयार हुनुहुन्छ?
म रेडी तयार छु, उसँग म 2 घन्टा 4 घन्टा बहस गर्न तयार छु। यस्ता मान्छेबाट चिन्तन भएका मान्छेहरूलाई म के च्यालेन्ज र चुनौती दिन चाहन्छु भने तपाईँलाई नेपाल बस्ने कुनै पनि अधिकार छैन क्या, किनभने लोकतन्त्रको पक्षमा होइन, विकृति विकसनको पक्षमा हुनुहुन्छ। नेपालको नागरिकता तयार तपाईँ जानुहोस्, सिआइनको एजेन्ट बन्नुहोस्, रको एजेन्ट बन्नुहोस्, त्यहीबाट चाहिँ तपाईँ चाहिँ त्यही अभियानमा लाग्नुहोस् के। म भन्न चाहन्छु तपाईँको यो मिडिया मार्फत हेरिएका साथीहरूलाई के भन्छु भने यदि हामी लोकतन्त्र र गणतन्त्र र समृद्धि र विकासको पक्षमा हो, नेपाल देशलाई चाहिँ इन्टरनेसनल कन्ट्रीहरूमा एउटा प्रतिष्ठा बनाउन चाहन्छु भने यस्ता गतिविधि रोक्नु हुन म ज्ञानेन्द्र राई जस्ता फ्याउराहरूलाई र उसका भक्तहरूलाई म पनि अनुरोध गर्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
अब त्यो जुन किसिमको अघि बिहानै म माथि एउटा समाचार होइन, एउटा भरमको खेती जुन चाहिँ ज्ञानेन्द्र शाहीले गरेका छन्, त्यस्तै खेती जुन चाहिँ म ज्ञानेन्द्र शाहीले होइन, उसका अन्धभक्तले क्या, ज्ञानेन्द्र शाहीले पनि हुनसक्छ, के थाहा होइन।
त्यो ठ्याक्कै ज्ञानेन्द्र शाहीले नै गरेको हो त भने।
उहाँले चाहिँ जुन किसिमको पछिल्लो समयमा मेरो आफू सिद्धिने हो, खरेलले चाहिए एउटा पार्टी अभियानमा लागेको छ बिचरा, त्यो खरेलले दाइले लात हानेर गए, त्यसरी एक दिन चाहिँ तिनलाई लात हानेर नेपाली जनताले लात हान्नेछ। अब यो मिडिया मार्फत हेरिरहेका साथीहरूलाई के भन्न चाहन्छु भने साँच्चै हामी चाहिँ देश बनाउने हो भने एक अर्कासँग नलडौँ के, विचारमा बहस गरौँ। यदि तपाईँको ज्ञानेन्द्र शाही मसँग बहस गर्न तयार छ, म रेडी छु, उहाँलाई चाहिँ मंगल थापासँग एकचोटि बहस गर्नु पर्यो भनेर तपाईँलाई रिक्वेस्ट गर्यो भने I am ready to होइन for him to for him and in the sense of debate and discussion के म यो भन्न चाहन्छु।
ओके, धन्यवाद सर तपाईँको विचारको लागि।
नमस्कार, धन्यवाद। जाँदै गर्नु म आउँछु। दाइ कहाँ हुनुहुन्छ तपाईँ? जाँदै गर्नु म आउँछु।
म रुममै छु अहिले।
त्यो ऐन दाइसँग गयो जानु भएन?
अध्यक्षमा जाने 2 बजे हो नि त फ्लाइट।
ए ल त ल।
कुरा भएको छ। अनि मङ्गललाई मैले भनेको छु सब कुरा गर भनेर। अनि नारायण घरतीलाई एकपल्ट फोन गरेर त, नारायण घरतीले त्यो सबै कुरा थाहा पाउँछ। नारायण घरतीले मलाई फोन गर्न लाउनु त मङ्गललाई भन्दै थियो।
नारायण घरतीको नम्बरै छैन दाजु।
म पठाइदिन्छु ल है।
ल
नारायण घरती को हुन् मङ्गल सर?
केन्द्रीय सचिवालय सदस्य।
तपाईँको पहुँच त माथिसम्मै रहेछ, तलदेखि माथिसम्म
भोक लागेको छ यार आज।
पुरा। तपाईँले त तलदेखि माथिसम्मै पुरा लिङ्केज रहेछ, बोल्न पनि किन डराउनु त होइन?
कसलाई डराउने यो होइन कि म नेपाल प्रहरीलाई चाहिँ
नेपाल प्रहरीले फोन उठाइदिएन होइन डिआइजीले?
डिआइजीले फोन गर्नु 98 5 98 5 11।
हजुर।
खै तपाईँको नम्बरबाट हान्नु त उठाउँछ।
यो 9851292004 होइन हाम्रो डिआइजी साहबको?
हान्नु त त्यहाँबाट उठाउँछ। 98 5 0 57
उठेन सर,
98 5
म यसमै जान्छु, आउनु न पछि पछि।
0 57 70।
म यसमै जान्छु, आउनु न पछि पछि।
खै यार 98
उठेन। डिआइजी के नाम भन्नुभयो?
विश्वराज पोखरेल 0 57 98 5 10।
बिहानदेखि तनावमा हुनुहुन्छ के हो त्यसो भए?
तनावमा होइन कि यही विषयमा सर्चमा छु कि त्यो चाहिँ रेकर्ड नगर्नु है दाइहरूसँग गोप्य हुन्छ।
ल
दाइ नमस्कार, मङ्गल म मङ्गल के नारायण दाइ होइन? ए 98 5 10 होइन 0 57 70। एकछिन पर्सनल कुरा होइन, यो पर्सनल कुरा डिआइसीले मात्र गर्न। दाइ मंगल थापा हजुर, यो त नेकपाको आइडीबाट त मलाई त ठुलो चाहिँ गऱ्यो नि दाजु, हेर त जिउँदै मान्छेलाई चाहिँ मारिदियो हेर्नुहोस् त। म किर्तिपुर छु दाइ, टेकुमा त्यही त गएको छु। अब ऐन दाइले भनेको त टेकु फोन गर्दै गर्दैन, अब जाँदैछु टेकुमा। ल हुन्छ दाइ हुन्छ। हजुर त्यही हुनुहुन्छ हजुर? हजुर ल हुन्छ दाइ हुन्छ। ल छिटो चाहिँ हामी चाहिँ जानु तयार छौँ होइन।
ल इन्टरभ्यू गरी।